नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मुलुकको विकासका लागि छिमेकी राष्ट्रसँगको विकासको अनुभव साटासाट गर्नुपर्ने सभामुखको धारणा। संविधानलाई सर्वस्वीकार्य बनाउन संशोधन गर्नुपर्ने उपप्रधान तथा स्वास्थ्य मन्त्री यादवको भनाई। मुलुकको शान्ति सुरक्षा खलबल्याउन खोज्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने गृहमन्त्री थापाको स्पष्टोक्ति। र पाँचौं ढोरपाटन पुरुष खुल्ला भलिबल प्रतियोगिता भदौ 30 गतेदेखि सुरु। अब न्युज अपडेट विस्तारमा। सभामुख कृष्णबहादुर महराले मुलुकको विकासका लागि छिमेकी राष्ट्रहरूको विकासको अनुभव साटासाट गर्नुपर्ने बताउनु भएको छ।
भारतको 72औं स्वतन्त्रता दिवसको अवसरमा नेपाल भारत मैत्री सङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख महराले मुलुकको विकासका लागि छिमेकी राष्ट्रसँग सम्बन्ध विस्तारका लागि राजनीतिक र जनस्तरबाट पहल गर्नुपर्ने बताउनुभयो। भारत अस्थिरताबाट स्थिरतातर्फ लम्केकै कारण तीव्र विकास र समृद्धि सम्भव भएको उल्लेख गर्दै नेपालका नेताहरूले पनि यसबाट केही सिक्नुपर्ने धारणा राख्नुभयो। नेपाल र भारतको सम्बन्ध सदियौँदेखि प्रगाढ रहेको भन्दै यसलाई निरन्तरता दिन प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो।
अब हामीले भारतबाट समृद्धिको कसरी 15, 20, 20-30 वर्ष अगाडि भारतमा अस्थिरता थियो, तर आज त्यहाँ स्थिरता सहित समृद्धितिर गएकोलाई हामीले सिक्नुपर्छ र हामीले त्यो सिकाइबाट आफ्नो देशलाई समृद्धिको दिशामा कम्ती पनि हाम्रो जनताको स्तर वृद्धि गरेर हामीले सोच्नुपर्छ।
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मङ्जीव सिंह पुरीले नेपाल र भारतबीच राजनीतिका साथै आर्थिक र कूटनैतिक सम्बन्ध पनि उच्च रहेको बताउनु भएको थियो।
उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधानलाई सर्वस्वीकार्य बनाउन संशोधन गर्नुपर्ने बताउनु भएको छ।
नेपाल बौद्धिक पेसाकर्मी महासङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको नेपालमा सङ्घीयता कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा यादवले सङ्घीयता र समावेशी लोकतन्त्र तथा राष्ट्रिय पहिचानको मान्यतालाई स्थापित गर्नका लागि संविधानमा प्रशस्त संशोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले संशोधन तथा परिमार्जन सहित अघि बढ्दै सङ्घीयतालाई अझ व्यवहारिक र जनताको सङ्घीयताको अपनत्व गराउनु पर्ने उल्लेख गर्नुभयो। यादवले सङ्घीयता र गणतन्त्र मन नपराउनेहरू अझै पनि सङ्घीयतालाई तराफमा पार्न लागि परेको भन्दै उहाँले सबै सचेत हुनुपर्ने बताउनुभयो। सङ्घीयतासँग गणतन्त्र र समावेशी जोडिएको भन्दै त्यसलाई बलियो, अधिकार सम्पन्न र व्यवहारिक बनाउनबाट कसैले रोक्न खोजे मुलुक नै दुर्घटनामा पर्ने उहाँको भनाइ छ। उहाँले सङ्घीय प्रणाली बलियो भयो भने लोकतन्त्र र गणतन्त्र बलियो हुने धारणा राख्नुभयो।
हुनसक्छ सङ्घीयता र गणतन्त्र मन नपराउनेहरू, विचार नमिल्नेहरू या यो अभ्यास गर्दाखेरि आफ्नो घरबारी नै खोसिने हो कि भन्न सम्झिनेहरू अझै पनि कम छैनन् र षड्यन्त्रमा लागेका छन् यो सङ्घीयतालाई कसरी समाप्त पार्ने भनेर। सङ्घीयतासँग गणतन्त्र जोडिएको छ र समावेशिता जोडिएको छ र नेपालको भविष्य जोडिएको छ।
उहाँले सङ्घीय प्रणालीले नै मुलुकलाई विकासको बाटोमा अघि बढाउने जिकिर गर्नुभयो। उपप्रधानमन्त्री यादवले अहिले वित्त आयोगले पूर्णता पाउन नसक्दा कर सम्बन्धी अन्यलता देखिएको पनि बताउनुभयो।
गृहमन्त्री रामबहादुर थापाले मुलुकको शान्ति सुरक्षा खलबलाउन खोज्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ।
सिंहदरबारमा मङ्गलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापाले विस्फोटका घटना गराउने, जबरजस्ती चन्दा असुल गर्ने, राज्य सत्ता उल्टाउँछु भनी ध्वंसात्मक गतिविधि गर्ने जो कोहीलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउन पछि नपर्ने स्पष्ट पार्नु भएको हो। जात, धर्म र समुदायको नाममा केही तत्त्वले विकास र सुशासनमा बाधा पुर्याइरहेको बताउँदै गृहमन्त्री थापाले त्यस प्रकारका गतिविधिलाई परास्त गरिने बताउनुभयो। उहाँले भ्रष्टाचारलाई नियन्त्रण र निस्तेज गर्न नसकिएसम्म विकास निर्माण सम्भव नरहेको बताउँदै घुस नपाएसम्म फाइल घुमाइरहने प्रवृत्ति अन्त्य गर्न सरकारले अब कुनै कसर बाँकी नराख्ने बताउनुभयो। मन्त्री थापाले मदिराका कारण हत्या, हिंसा र बलात्कारका घटना वृद्धि गरेकाले आन्दोलनकै रूपमा त्यसविरुद्ध अभियान चलाइने जानकारी दिनुभयो। उहाँले सडकको दुर्दशाका कारण दुर्गम क्षेत्रमा परिणत भएको काठमाडौँ उपत्यकाका सडकहरू सुधार अन्तर मन्त्रालयबीच समन्वय गरेर अघि बढाइने प्रयास भइरहेको जानकारी दिनुभयो।
र यो देशलाई विखण्डन गर्ने र छुट्टै स्वतन्त्र मधेस निर्माण गर्ने उनीहरूको राजनैतिक लक्ष्य छ र त्यो उसमा उनीहरू सक्रिय छन्। र अस्ति मोदी आउँदाखेरि पनि भारतीय प्रधानमन्त्री आउँदाखेरि पनि उनीहरूले त्यो कुराहरूलाई दर्शाए, चाहिँ स्वतन्त्र फ्री मधेस भन्ने नारा ब्यानरसहित उनीहरू सडकमा आएर विभिन्न गतिविधिहरू अहिले पनि उनीहरूले गरिरहेका छन्। त्यस कारणले एउटा हामीले यो विखण्डनकारीहरूलाई नियन्त्रण र निस्तेज गर्ने जिम्मेवारी, सुशासन कायम गर्ने र विकासको निम्ति, दिगो विकासको निम्ति एउटा वातावरण तयार पार्न यो तत्त्वहरूलाई, यो पक्षलाई पनि हामीले निस्तेज गर्न जरुरी छ।
उहाँले सुन तस्करीमा संलग्न व्यक्तिको सञ्जाल ध्वस्त भएको, मुख्य पात्र छानबिनको दायरामा आइसकेको उल्लेख गर्नुभयो। गृहमन्त्री थापाले नेपाल भित्र नै आउने सुनको 10% मात्र नेपालमा खपत हुने र बाँकी भारत जाने गरेको अनुसन्धानबाट खुलेको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले पछिल्ला समय हत्या, हिंसा र बलात्कारको घटना बढेको भन्दै सरकारको योजनाका बारेमा जानकारी गराउन माग गरेका थिए। त्यस्तै उहाँले सुनकाण्डमा भइरहेको अनुसन्धानका बारेमा पनि प्रश्न गरेका थिए।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले थप 95 सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पठन पाठनको लागि स्वीकृति दिने निर्णय गरेको छ।
यसअघि सीसीटीभीको सम्बन्धमा 217 सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पठन पाठन हुँदै आएको थियो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा सोमबार बसेको परिषद बैठकको उक्त निर्णयसँगै अब प्राविधिक शिक्षा पठन पाठन हुने सामुदायिक विद्यालयको सङ्ख्या 312 पुगेको छ। बैठकपछि सोमबार शिक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै परिषदका सदस्य सचिव पुष्परमण वाग्लेले विभिन्न 8 जिल्लामा प्रति जिल्ला एक एकवटा पोलिटेक्निक्स इन्स्टिच्युट खोल्ने समेत निर्णय गरेको बताउनुभयो। यस्तै ओखलढुङ्गाको सामुदायिक अस्पतालमा नर्सिङ विषय पठन पाठनका लागि अध्ययन गर्न कार्यटोली गठन गर्ने समेत निर्णय भएको वाग्लेले जानकारी दिनुभयो। सुखी नेपाल र समृद्धि नेपाल बनाउने सरकारको प्रतिबद्धतालाई केन्द्रमा राखेर सिपयुक्त जनशक्ति निर्माण गर्न परिषद सक्रिय रहेको उहाँले बताउनुभयो।
शिक्षा तथा व्यवसायिक तालिम परिषदको बैठकले सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा जो एसईई दिइसकेर 3 वर्षको डिप्लोमा अथवा आइएससी प्रमाणपत्र तह पढ्न चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सरकारी स्कुलमा 95वटा स्कुललाई चाहिँ सञ्चालनको लागि अनुमति दिएको छ र त्यसरी नै 8वटा आङ्गिक बहुप्राविधिक शिक्षालयहरूमा कार्यक्रम विस्तार गर्ने भनेर त्यसलाई चाहिँ सम्भव भएसम्म व्यवस्थापन पूर्वाधारहरू व्यवस्थापन गर्न सक्यो भने 8वटा बहुप्राविधिक शिक्षालयहरूलाई कार्यक्रम सञ्चालनको लागि अनुमति दिएको छ र त्यसरी नै सिटिभिटीसँग साझेदारी मदन आश्रित, शैलजा जस्ता साझेदारी संस्थालाई चाहिँ पशु विज्ञानको 3 वर्षे डिप्लोमा कार्यक्रम सञ्चालनको लागि कार्यक्रम थप गरिएको छ।
अहिलेसम्म परिषदको सम्बन्धमा 220 स्थानीय तह र 76 जिल्लामा प्राविधिक शिक्षाहरूको पहुँच पुगेको वाग्लेले जानकारी दिनुभयो। सीसीटीभीको सम्बन्धमा बहुप्राविधिक र प्राविधिक विषय पढाइ हुने 37 आङ्गिक संस्था, साझेदारीमा सञ्चालित 5वटा र 429वटा निजी संस्था रहेको वाग्लेले जानकारी दिनुभयो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मोबाइल सेवा प्रदायक एनसेल प्राइभेट लिमिटेडको सम्पत्ति र दायित्व मूल्याङ्कन गरी 61 अर्ब रुपियाँ कर असुल गर्ने बताउनु भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मङ्गलबारको बैठकमा उहाँले जसरी भए पनि कर असुल गर्ने बताउनुभयो। खतिवड़ाले एनसेलले तिर्नुपर्ने करबारे विवाद हुँदै गर्दा उसले विदेश लैजाने लाभांश नरोक्ने सर्वोच्च अदालतबाट आदेश आएकाले अघिल्लो सरकारले त्यसलाई खोलिदिएको पनि बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले आयकर ऐन र मूल्य अभिवृद्धि कर ऐनको कार्यान्वयनपछि स्वयं घोषणामा आधारित कर प्रणाली कार्यान्वयनमा रहेकाले कर फर्च्यौट आयोग बनाउनु पर्ने आवश्यक नै नरहेको पनि बताउनुभयो। आर्थिक रूपमा अनुशासनहीनताको प्रश्न नउठ्ने गरी काम गर्ने प्रयास अर्थ मन्त्रालयले गरिरहेको उहाँले बताउनुभयो। उहाँले आयातलाई क्रमशः न्यूनीकरण गर्दै जाने सरकारको लक्ष्यअनुसार काम भइरहेको पनि जानकारी दिनुभयो।
प्रतिस्थापनको कुरा गर्दाखेरि कृषिजन्य, ऊर्जाजन्य र निर्माण सामग्रीजन्य यो तिनवटा कुरामा हामी आत्मनिर्भर हुनतर्फ जानुपर्छ। ऊर्जामा पनि 100% त हुँदैन, तर हामीले पेट्रोलियम पदार्थको आयातलाई 50%, अहिलेको अनुपातको 50%मा कायम गर्न सक्ने गरी हाम्रो चाहिँ जलविद्युतबाट, हाम्रो ऊर्जाबाट यो फोसिल फ्युल अथवा नवीकरण गर्न नसकिने ऊर्जाको प्रतिस्थापन गर्न सकिन्छ।
बैठकमा काङ्ग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशमा कर आतंक बढेको भन्दै यसलाई बन्द गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। कार्कीले जनताको विकास निर्माण र वास्तविक रूपमा जनतालाई विकासको महसुस गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद महेश बस्नेतले अर्थ परिचालनको समन्वयको अभावमा विकास निर्माणमा भइरहेको ढिलाइका बारेमा अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो।
ऋण र सहायता प्रतिको परनिर्भरता अहिले घट्ने अवस्था हाम्रो अर्थतन्त्रमा हुने थिएन। त्यसबेला साधारण खर्चको, मैले जस्ट उदाहरणका लागि यो भनिराखेको छु, साधारण खर्चको 31% भन्दा बढी ऋण, सावा र ब्याजको भुक्तानीमा जाने गरेको स्थिति थियो। त्यो स्थितिबाट अहिले ऋण कुनै समस्या नभएको स्थितिमा अहिले मुलुक आइपुगेको छ।
क्षमताको बिल्डिङ चाहिँ गट्ठाघरमा बनाउँछु भन्दैछ नागरिक उड्डयन प्राधिकरणको 189 रोपनी जग्गामा। अब यहाँ रहेका सडकका सञ्जालहरू चाहिँ हामीले व्यवस्थित नगर्ने हो भने मलाई लाग्छ त्यो आयोजना चाहिँ सडक जाम भएकै कारणले बन्नेवाला छैन। त्यसो भएको हुनाले यस्ता कुराको समन्वय भएन। यस्तो मेलम्चीले ढल हाल्दैन, ढल हाल्ने कारणले 16 करोडको काम भएन, त्यहाँ पुल एउटा बन्ने कुरो धेरै ढिला भएको छ, बेल ब्रिज बनाउने कुरा भौतिक योजना मन्त्रालयले भन्छ, बनाउँदैन भनेपछि यस्ता कुराको संयोजन गर्नको लागि पनि अर्थ मन्त्रालयले आफैले गर्ने हो अथवा त्यसको कुनै एउटा संयन्त्र बनाउनु पर्ने हो, यो कुराको पनि ध्यान आकर्षित होस् भन्ने कुरा म गर्न चाहन्छु। र
त्यस्तै नेकपाका सांसद घनश्याम भूषालले स्थानीय तहमा भएको करको आतंकबारे सरकारले धारणा स्पष्ट पार्नुपर्ने बताउनुभयो। यस्तै अर्का सांसद रामबाबु यादवले जन्मदर्ता र मृत्युदर्ताको 1-1 हजार रुपैयाँ शुल्क लिएको भन्दै आपत्ति जनाउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चालु आर्थिक वर्षमा बन्द तथा रुग्ण उद्योगहरूको स्तरोन्नति र सञ्चालन गर्नको लागि मोडालिटी तयार पारी प्रस्ताव आह्वान गर्ने भएको छ।
सिंहदरबारमा मंगलबार बसेको मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा उद्योग मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन समितिले नेपाल मेटल कम्पनी सञ्चालनको प्रक्रिया अघि बढाउने, गोर्खाली रबर उद्योग र हेटौडा कपडा उद्योग सञ्चालनका लागि प्रक्रिया अघि बढाउने तथा वीरगञ्ज चिनी कारखाना र बुटोल धागो कारखाना कम्पनीको सञ्चालनका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने जनाएको हो। त्यस्तै यसै आर्थिक वर्षभित्र औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, विशेष वस्तु उत्पादन क्षेत्र र औद्योगिक ग्राम जस्ता औद्योगिक पूर्वाधार निर्माणलाई तीव्रता दिने मन्त्रालयले जनाएको छ। तातोपानी सुक्खा बन्दरगाहको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइने, राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने, पेट्रोलियम भण्डारणको क्षमता बढाउने कार्य पनि यसै आर्थिक वर्षभित्रै सुरु हुने जनाइएको छ। त्यस्तै नेपाल भारत र नेपाल चीन क्षेत्रीय व्यापार तथा पारवहन आयोजनाको कार्य पनि तीव्र रूपमा अघि बढिरहेको मन्त्रालयका सहसचिव विनोद प्रकाश सिंहले जानकारी दिनुभयो।
आर्थिक वर्षमा गरेका क्रियाकलापहरूमा नेपालबाट निर्यात योग्य विभिन्न वस्तुहरूको उत्पादन, प्रशोधन, गुणस्तर तथा बजारीकरण सुधार गर्न टिपिसीबाट विभिन्न 14 किसिमका सिपमूलक तालिमबाट 1870 जनालाई तालिम प्रदान गरिएको छ। पस्मिना, कफी, चिया, अदुवा, अलैँची, मह, जडीबुटी लगायतका उच्च मूल्य र कम आयतन सम्बन्धी कार्यक्रमहरूलाई जोड दिएको छ। गुणस्तर सुधार गर्न खाद्य प्रविधि गुण नियन्त्रण विभाग र नेपाल गुणस्तर नापतोल विभागका प्रयोगशालाका लागि उपकरण जडान र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिएको छ। कम विकसित राष्ट्रका रूपमा सेवा व्यापारमा सहुलियतको उपयोगका लागि तयारी भएको छ।
मन्त्रालयले व्यापार घाटा न्यूनीकरण कार्ययोजना छिट्टै कार्यान्वयनमा ल्याउने पनि जनाएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले मुलुकको विकास र समृद्धिमा औद्योगिक क्षेत्रको विकासको महत्त्वपूर्ण भूमिका रहेको भन्दै अल्पकालीन तथा दीर्घकालीन योजनालाई सफल बनाउन निर्देशन दिनुभएको थियो।
नेपाली काङ्ग्रेसका सांसद डिला सङ्ग्रौलाले साउन 20 गते काँडाघारीमा बालकको हत्यापछि भएको इन्काउन्टर घटनाबारे सरकारले सदनमा जानकारी गराउनुपर्ने माग गर्नुभएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा उहाँले घटना भएको लामो समयसम्म पनि घटनाको बारेमा सदनमा जानकारी नगराएको भन्दै ध्यानाकर्षण गराउनुभयो। उहाँले इन्काउन्टरको घटनाले सत्य तथ्य लुकाउन खोजिएको र प्रमाण नष्ट गर्न खोजिएको भन्दै यसमा गृहमन्त्रीले जवाफ दिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले निर्मला पन्तको हत्या गर्नेलाई अझै पक्राउ गर्न नसकेको आरोप लगाउनुभयो। बैठकमा सांसद टेकबहादुर बस्नेतले राप्ती राजमार्ग पहिरोको जोखिम परी दैनिक जसो अवरुद्ध हुने गरेकोले मर्मत र सम्भारमा ध्यान दिन आग्रह गर्नुभयो।
काँडागाडीका 11 वर्षीय निशान खड्काको अपहरणपछि हत्या गरियो। अपराधीहरूलाई इन्काउन्टरमा मारिएको छ, किन प्रमाण नष्ट गरियो? यो सत्य सत्य घटनाहरू रहस्यमय बनेका छन्। यो घटनाको जवाब गृहमन्त्रीले सम्मानित सदनमा दिनुपर्छ भन्ने कुरा माग राख्न चाहन्छु। अर्को निर्मला पन्तको हत्यारा अहिलेसम्म किन पत्ता लाग्न सकेको छैन? यो अपराधीलाई पक्राउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
अहिले सो राप्ती लोकमार्ग ज्यादै जनतालाई शास्ति दिने राजमार्ग भएको छ र त्यो राजमार्गमा अहिले दैनिक जसो हजार वाहनहरू ओहोर दोहोर गर्ने गर्छन् र त्यो राजमार्गमा एउटा सिमेन्ट उद्योग कोइलामा सल्यान र रोल्पाको सिमानामा सिमेन्ट उद्योग पनि छ।
सांसद बिलेन्द्र प्रसाद बडुले स्थानीय तह नै सङ्घीय व्यवस्थाको प्रमुख आधार भए पनि पछिल्लो दिनमा उपेक्षा गरिएकोमा गुनासो गर्नुभयो। सांसद प्रकाश रसाइली स्नेहीले करको बोझ बढ्दा स्थानीय तहमा नागरिक बस्न नसक्ने अवस्थामा पुगेको भन्दै कुन निकायले कस्तो कर उठाउने भन्नेमा सदन मार्फत जनतालाई जानकारी दिन सरकारसँग आग्रह गर्नुभयो।
राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनले समुदायको महान पर्व ईद उल फित्र र ईद उल अज्जाको दिन बिदा कटौती नगर्न सरकारको ध्यानाकर्षण गराएको छ।
गठबन्धनले मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै आफ्नो समुदायको पर्वमा अघिल्ला सरकारले दिँदै आएको बिदा कटौती नगर्न ध्यानाकर्षण गराएका हुन्। सरकारले विभिन्न पर्वको बिदा कटौती गरेर गणतन्त्र र धर्मनिरपेक्षताको नै खिल्ली उडाएको उनीहरूको आरोप छ। उनीहरूले आफूहरूमाथि संविधानले दिएको राष्ट्रिय पहिचानमाथि नै सरकारले ठेस पुर्याएको भन्दै मुस्लिम समुदाय सरकारको बिदा कटौती निर्णयले मर्माहित भएको समेत जनाएका छन्। गठबन्धनका अध्यक्ष शमीम अन्सारीले एक हप्तापछि आउने मुस्लिम समुदायको पर्व ईदुलमा सार्वजनिक बिदा दिन माग गरेको र प्रधानमन्त्री ओलीले यस विषयमा छलफल गरेर आवश्यक निर्णय लिने आश्वासन दिनुभएको बताउनुभयो।
समुदायको जस्तो अब जनजातिको छ इत्यादि समुदायहरूको विभिन्न अर्को सेक्टरबाट पनि उहाँहरूलाई एउटा चाहिँ फेसिलिटी पाउँछ, तर तपाईँहरूको चाहिँ छुट्टै यो 3 दिन हुनुपर्ने चिजमा एक दिन मात्रै हाम्रो माग हो। खास यो बकरिदको 3 दिन छुट्टी हुनुपर्ने हो, 3 दिन हामी पर्व मनाउँछौँ। त्यसले गर्दाखेरि यो पालिको छुट्टी चाहिँ अवश्य नै तपाईँहरूले पाउनुहुन्छ, पाउनुपर्छ भन्ने जुन किसिमको हाम्रो द्वय अध्यक्ष सामान्य प्रधानमन्त्रीको जुन एउटा आश्वासन हामीले पाएका छौँ र आज हामी ज्ञापन पत्र बुझाइसक्दा पनि अब निर्णय गरेर हामी चाहिँ मिडियामा भन्छौँ भनेर जुन भन्नुभएको थियो, त्यसले थप हामीलाई चाहिँ आशा चाहिँ बिउत्याएको छ कि यो चाहिँ हाम्रो जुन गुमेको छुट्टी चाहिँ खाइपाई आइरहेको सुविधा गुमेछ, त्यसले अवश्य पनि योपालि चाहिँ बकरिदको आउनु भदौ 6 गते यसको चाहिँ छुट्टी पाउँछ भन्ने हामी चाहिँ आशावादी नै छौँ।
आफूहरूको महान पर्वमा बिदा दिनुपर्ने भन्दै गठबन्धनले यसअघि विभिन्न दलका शीर्ष नेताहरूलाई पनि ज्ञापन पत्र बुझाइसकेको छ।
पाकिस्तानको 71औं स्थापना दिवसका अवसरमा काठमाडौँ स्थित पाकिस्तानी राजदूतावासमा एक विशेष समारोह आयोजना गरी उक्त देशको झण्डा फहराइएको छ। नेपालका लागि पाकिस्तानका राजदूत मजहर जावेदले पाकिस्तानको झण्डोत्तोलन गर्नुभएको हो। सो क्रममा उहाँले राष्ट्रपति मसुन हुसेन र प्रधानमन्त्री नसिर उल मुल्कले स्वतन्त्रता दिवसका अवसरमा जारी गर्नुभएको शुभकामना सन्देश वाचन गर्नुभएको थियो। समारोहमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका महासचिव अमजद हुसेन बी सियाल लगायत कामको सिलसिलामा काठमाडौँ रहेका पाकिस्तानी नागरिक तथा पाकिस्तानी दूतावासमा कार्यरत कर्मचारीका परिवारको उपस्थिति रहेको थियो। स्थानीय निकायहरूमा करको समस्या बढ्दै गएको भन्दै त्यसको समाधान गर्न सम्बद्ध निकायहरूले जोड दिएका छन्।
सोमबार National Bureau of Professional Services प्रालीले काठमाडौँमा आयोजना गरेको नेपालको सङ्घीय संरचनागत कर प्रशासनमा लेखा परीक्षकको भूमिका विषयक अन्तर्क्रियामा महालेखा परीक्षक, आइक्यान अध्यक्ष, अर्थविद तथा व्यवसायीले यस्तो बताएका हुन्। कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्माले स्थानीय तहमा देखिएका करका समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नुपर्ने बताउनुभयो। आइक्यानका अध्यक्ष जगन्नाथ उपाध्यायले पनि प्रत्येक स्थानीय निकायमा करको दर फरक भएको तर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। त्यस्तै खुसी साथ नागरिकले राज्यलाई कर तिर्न पाउने वातावरण बनाउन अर्थविद चन्द्रमणि अधिकारीले सरकारलाई सुझाव दिनुभयो। सरकारको कर नीति राम्रो भए पनि कार्यान्वयन पक्ष फितलो भएको बताएका कार्यक्रमका अन्य वक्ताहरूले स्थानीय निकायलाई आफू खुसी करको दर निर्धारण गर्नबाट रोक्न केन्द्रीय सरकारले पहल कदमी लिनुपर्ने बताएका थिए।
बराह जयन्तीका अवसरमा काठमाडौँको धुम्बाराईमा रहेको धुम्र बराह भगवानको पूजा अर्चना गरिएको छ।
श्री धुम्रबराह मुठीदान सङ्कलन समितिको आयोजनामा भएको कार्यक्रममा सयौं दर्शनार्थी भक्तजनहरूले धुम्रबराह भगवानको पूजा अर्चना गरेका छन्। साथै सोही क्रममा श्री चन्द्रेश्वर महादेवको महास्नान पनि गरिएको थियो। बराह जयन्तीलाई यसअघि क्षमा पूजाका रूपमा लिने गरिन्थ्यो। 5औं शताब्दीको उक्त बराहको मुक्ति हिन्दू बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्रका रूपमा लिँदै आइएको छ। धुम्रबराह पूजा र चन्द्रेश्वर महादेवको महास्नान कार्यक्रममा विभिन्न दलका नेता, समाजसेवी लगायतको उपस्थिति रहेको थियो।
वरिष्ठ पत्रकार तथा सामाजिक अभियन्ता भैरव रिसालको पुस्तक नेपालका मन्त्री र सांसदहरू सार्वजनिक गरिएको छ।
मंगलबार सिकाइ समूहले आयोजना गरेको कार्यक्रममा रिसालले भरतराज पोखरेलसँगको सहकार्यमा लेख्नुभएको पुस्तक नेपालका मन्त्री तथा सांसदहरू सार्वजनिक गरिएको हो। रिसालले 91औं जन्मजयन्तीको अवसर पारेर आयोजना गरेको पुस्तक विमोचन कार्यक्रममा साहित्यकार, सामाजिक अभियन्ता लगायतको सहभागिता रहेको थियो। विगत 3 वर्ष यता जन्मदिनको अवसर पारेर रिसालले किताब प्रकाशन गर्दै आउनु भएको छ। पुस्तकमा 2015 सालदेखि अहिलेसम्मका मन्त्री सांसदको विवरण छ। यसमा पहिलो प्रधानमन्त्री माथवर सिंह थापादेखि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको वृत्तान्त छ। त्यसैगरी सांसदको नाम पनि उल्लेख गरिएको छ।
अब खेलकुद। पाँचौं ढोरपाटन पुरुष खुल्ला भलिबल प्रतियोगिता भदौ 30 गतेबाट सुरु हुने भएको छ।
आयोजक नेपाल भलिबल सङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भदौ 30 देखि असोज 6 गतेसम्म प्रतियोगिता चल्ने जनाएको हो। नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबमा हुने प्रतियोगितामा 16 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको उपाधि विजेताले 1 लाख, उपविजेताले 60,000 र तेस्रो हुने टिमलाई 50,000 प्रदान गरिने ढोरपाटन क्लबका अध्यक्ष मनमिन छन्त्यालले जानकारी दिए। व्यक्तिगत विधा अन्तर्गत spiker, blocker, quick defender, server lifter र प्रशिक्षकलाई 5,000 प्रदान गरिनेछ। प्रतियोगितामा 1 जना दर्शकलाई स्कुटर, 8 जना दर्शकले इजी टी सर्ट र अरू 8 जना दर्शकले डायमन्ड मोबाइल पाउनेछन्। प्रतियोगिताको अनुमानित लागत 12 लाख रुपैयाँ रहेको छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। मुलुकको विकासका लागि छिमेकी राष्ट्रसँगको विकासको अनुभव साटासाट गर्नुपर्ने सभामुखको धारणा। संविधानलाई सर्वस्वीकार्य बनाउन संशोधन गर्नुपर्ने उपप्रधान तथा स्वास्थ्य मन्त्री यादवको भनाई। मुलुकको शान्ति सुरक्षा खलबल्याउन खोज्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने गृहमन्त्री थापाको स्पष्ट उक्ति। र पाँचौं ढोरपाटन पुरुष खुल्ला भलिबल प्रतियोगिता भदौ 30 गतेदेखि सुरु। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।